पत्याउनुहुन्छ, पत्याउनुहुन्न? एकचोटि होइन, दुई दुईचोटि युकेभिआईको इन्टरभ्यू परेर युकेको भिजा ग्रान्ट भएको छ। आज हामीसँग हुनुहुन्छ कविराज भट्ट। कङ्ग्रेचुलेसन कवि।
Thank you so much.
अनि कस्तो भयो त युकेभिआईको इन्टरभ्यू?
Not bad.
Okay.
सबै।
कुन कुन युनिभर्सिटीमा लाग्यो?
मेरो कोभेन्ट्री युनिभर्सिटी, सियु लन्डन।
कुन कोर्सको लागि?
Professional accounting.
ए ओके। अनि एकाडेमिक्सको कुरा गर्नुपर्दा?
मेरो टुवेल्थमा चाहिँ 3.18 र आइएल्सको चाहिँ स्कोर 6.5, not less than 5.5 थियो।
ए ओके। अनि कुन इयर पास आउट?
2024।
अनि युकेभिआईको इन्टरभ्यूको एक्सपिरियन्स कस्तो भयो? कस्तो कस्तो क्वेसनहरू आयो?
मेरो इन्टरभ्यू चाहिँ दुई पटक भएको थियो। फर्स्ट एटेम्पमा चाहिँ त्यो नेटवर्क इस्युहरू भयो। फर्स्टमा मैले जोइन गरेँ, अनि त्यो आवाजहरू अलि ल्याग आउन थाल्यो। अनि अफिसरले चाहिँ मलाई त्यो रिजोइन गर्न भन्नुभयो, अनि रिजोइन गरेँ। त्यसपछि पनि त्यो कन्टिन्यू नै भइरहेको थियो ल्यागिङ। अनि त्यसपछि चाहिँ अफिसरले म रिजोइन गर्छु, वेट गर भन्नुभयो। अनि उहाँले रिजोइन गर्नुभयो। अनि त्यसपछि दुई तिनवटा क्वेसनहरू नर्मली सोधिराख्नु भएको थियो। अनि बिचमै उहाँको त्यो ल्याग भएर अड्क्यो। अनि फेरि एकछिनपछि आउँदाखेरि उहाँले एकछिन वेट गरेर फेरि रिजोइन गर्छु भन्दा अनि अलमोस्ट 90 मिनट्स जति मैले वेट गरेँ, तर त्यो जोइनिङ भएन। त्यसपछि मैले लिभ गरिदिएँ। अनि त्यसपछि चाहिँ मैले अर्को मेलको वेट गरेँ। अनि 2 दिनपछि चाहिँ सेकेन्ड मेल आयो। त्यसमा पनि मैले सोचेको थिएँ कि त्यो भिजा आएको जस्तो लागेको थियो या फिर रिफ्युज भएको या सेलेक्ट भएको जस्तो, तर त्यसमा चाहिँ फेरि अर्को इन्टरभ्यू भनेर आएको थियो। त्यो इन्टरभ्यू चाहिँ सेकेन्ड दिन नै थियो। जसरी मैले साँझतिर हेरेको थिएँ, अर्को दिनको साँझतिर चाहिँ इन्टरभ्यू थियो, एक दिनको ग्यापमा। अनि त्यो दिन चाहिँ त्यो स्मुथली नै जोइन भयो सबै कुराहरू। मैले 10 मिनट अगाडि नै जोइन गरेँ। अनि त्यसपछि इन्टरभ्यू सुरु हुनुभन्दा पहिला चाहिँ त्यो नर्मल कन्भर्सेसन नै भयो उहाँको। त्यो जस्तै मेरो बारेमा, जस्तै रुमहरूको सराउन्डिङको सोध्नुभयो, कोही छ कि छैन।
लाइक इन्ट्रोडक्सन?
इन्ट्रोडक्सन भन्दा नि त्यो रुममा कोही छ कि छैन तिमी बाहेक, अनि पेपर पेनहरू केही राखेको छ कि छैन, त्यो सोध्नुभयो। अनि सबै क्लियर भएपछि अनि आइडेन्टिटी देखाउन भन्नुभयो। अनि मैले आफ्नो पासपोर्ट देखाएँ। अनि त्यसपछि त्यो क्वेसनहरू म सोध्न सुरु गर्छु, रेकर्डिङ स्टार्ट गर्दा हुन्छ भन्नुभयो। अनि मैले हुन्छ। अनि त्यो उहाँले चाहिँ अनि त्यसपछि त्यो सोध्नुभयो, त्यो केही अप्ठ्यारो भएको त छैन भनेर। अनि मैले सबै नर्मल छ, ठिक छ भने। अनि क्वेसन सोध्न स्टार्ट गर्नुभयो। फर्स्ट क्वेसन चाहिँ why UK थियो। अनि त्यसमा चाहिँ मैले नोटिस गरेँ, हामीले दिएको आन्सरमा नै सेकेन्ड क्वेसन डिपेन्ड गर्छ। मैले त्यसको आन्सर दिँदाखेरि चाहिँ मैले सेभरल कन्ट्रीको रिसर्च गरेँ भन्ने मेन्सन गरेको थिएँ। अनि त्यसमा चाहिँ मैले युके चुज गरेँ किनभने रिक्वायरमेन्टहरू सबै फुलफिल भयो, अनि in terms of affordability, short course duration। अनि त्यसपछि चाहिँ त्यहाँबाट क्रस क्वेसन आयो। अनि कुन कन्ट्रीहरू अरू गरेको थियो रिसर्च भन्यो। मैले चाहिँ युएसको मेन्सन गरेँ। अनि उहाँले युनिभर्सिटी पनि हेरेको थियो कुनै भन्दाखेरि मैले युनिभर्सिटीको नाम पनि मेन्सन गरेँ। अनि त्यो युनिभर्सिटीमा किन गरेनौ त भन्दाखेरि मैले दुवैलाई कम्पेयर गर्दाखेरि चाहिँ इन टर्म्स अफ अफोर्डेबिलिटी र कस्ट एन्ड टाइम इफिसियन्ट थियो भनेर युके त्यो चुज गर्न बेटर डिसिजन सोचेँ, त्यो आन्सर दिएँ। त्यसपछिको क्वेसन चाहिँ अबको यो कोर्स कम्प्लिट भएपछिको चाहिँ एक्सपेक्टेसनहरू, त्यो स्यालेरीहरू कस्तो छ अनि जबहरू कस्तो एक्सपेक्टेसन छ भन्दाखेरि मैले त्यो आन्सर त्यो नि दिएँ। त्यसपछिको थर्ड क्वेसन चाहिँ कोर्स मोड्युलको बारेमा थियो। तिमीले कुन कोर्स मोड्युल कन्सिडर गर्छौ भन्यो। अनि त्यसको आन्सर दिएँ मैले। अनि फोर्थ क्वेसन चाहिँ लङ टर्मको गोल चाहिँ के छ, अनि यो कोर्सले त्यो लङ टर्म गोललाई कसरी फुलफिल गर्न हेल्प गर्छ भन्ने थियो। अनि फिफ्थ क्वेसनमा चाहिँ युकेमा कुन कुन प्लेसहरू कन्सिडर गर्छौ सोध्नुभयो। अनि मैले चाहिँ त्यो ब्रिटिस म्युजियम अनि लन्डन ब्रिज, टावर ब्रिजहरू मेन्सन गरेँ। त्यो क्वेसनमा चाहिँ म्युजियम चाहिँ धेरै छ यहाँ भन्नुभयो। अनि कुन चाहिँ भन्दाखेरि मैले सिटी सेन्टर नजिकै भने। अनि उहाँले चाहिँ सिटी सेन्टर नजिकै दुईवटा छ भन्नुभयो। अनि उहाँले आफैले भनिदिनु भयो, यहाँ एउटा वार रिलेटेड छ, एउटा चाहिँ हिस्ट्री रिलेटेड छ भन्नुभयो। अनि मैले चाहिँ त्यो मैले हेरेको चाहिँ हिस्ट्री रिलेटेड हो भने। अनि अरू कुनै प्लेसहरू छ भन्नुभयो। अनि मैले चाहिँ त्यो एक्ज्याक्ट नाम थाहा भएन, तर त्यो ह्यारी पटर मुभीमा एउटा सिन थियो, ट्रेन पास भइरहेको कन्ट्री साइडको सिन, त्यो प्लेस पनि भिजिट गर्न मन छ भने। अनि उहाँले चाहिँ रेकमेन्ड गर्नुभयो कि विकेन्डमा नजाँदा बेटर हुन्छ त्यो प्लेसहरूमा। अनि स्कटल्यान्ड र युके लन्डन बाहेक वेल्स पनि राम्रो ठाउँ छ भिजिटको लागि भन्नुभयो। अनि त्यसपछि लास्टमा क्वेसन चाहिँ उहाँको थियो यो त तिमीले दिएको सबै यो आन्सरहरूमा केही एड गर्न मन छ भन्नुभयो। मैले छैन, सबै ठिक छ भने। त्यसपछि चाहिँ इन्टरभ्यू सक्यो।
अनि जम्मा जम्मी कति मिनटको भयो?
अलमोस्ट 39देखि 40 मिनट्स भयो। त्यसमा चाहिँ 8, 9, 10वटा क्वेसन जति सोध्नुभयो।
अनि युकेभिआईको इन्टरभ्यू पछि कति दिनपछि तिम्रो भिसा लाग्यो?
Less than 24 hours.
त्यसो भए एक दिनमै भिसा आयो भनौँ।
हजुर।
अनि पिआरएचको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
पिआरएचको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ डकुमेन्टेसन प्रोसेसहरू स्मुथ थियो अनि दाइहरूले गाइड पनि राम्रो गरिदिनु भएको थियो। सबै कुराहरूमा, रिसर्चहरूमा नि उहाँले हेल्प गरिदिनु भएको थियो। मैले सबै रिसर्च आफै गर्दा पनि उहाँले करेक्सनहरू पछाडि ब्याकएन्डबाट सबै हेल्प गरिदिनु भएको थियो। त्यो एक्सपिरियन्स चाहिँ राम्रो थियो।
हामीलाई पनि होप थियो तिमीमाथि, तिमीले युकेभिआईको इन्टरभ्यू क्र्याक गर्न सक्छौ। सो फेरि पनि congratulation.
Thank you so much. मेरो भिजा चाहिँ पिआरएचबाट लागेको हो। So you can also visit PRH Global Consultancy.